बारेमा आफ्नो के भनाइ राख्दै हुनुहुन्छ।
Thank you सजयजी, thank you. सबैलाई नमस्कार छ, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र उपस्थित सम्पूर्ण अतिथिहरूलाई चाहिँ, रेस्पेक्टेड हाम्रो अतिथिहरूलाई नमस्कार छ। र विपना थापा दिदी, प्रदीप राउत सरलाई एकदमै नेपालमा स्वागत छ, काठमाडौँमा स्वागत छ। अनि हाम्रो सिमरन उषालाई पनि एकदमै गुड लक, बेस्ट विसेस हाम्रो फर्दर फ्युचरको लागि। साइकृषीलाई एकदम स्वागत छ तपाईँलाई इन्डस्ट्रीमा। तपाईँले जसरी सफलताको स्वाद चाख्नु भएको थियो पहिला, त्यसरी नै यसपालि पनि यो इन्डस्ट्रीले पनि तपाईँलाई सफलताको स्वाद चखाउनेछ। र अनि मेरो आदरणीय दाई, मेरो चन्द्रबन्धु दाईलाई विशेष धन्यवाद छ। मलाई बोल्न गाह्रो भइरहेको छ किनभने अहिले ट्रेलरबाट म पनि बाहिर निस्किन सकिरहेको छैन, एकदम गाह्रो भावुक भइरहेको छु म। अघि तपाईँले बोल्न नसके जस्तै मलाई गाह्रो भइरहेछ। मलाई चाहिँ अब फिल्मको बारे सबै कुरा थाहा भयो भएर चाहिँ अब त्यो सिनहरू आउँदाखेरि त्यसको बिहाइन्ड the cinema के भइरहेको थियो, त्यसको ब्याकग्राउन्डमा किन मैले यो एक्ट गरिरहेको छु, मेरो आमाको लागि किन यस्तो गरिरहेको छु, या राधा श्रीको लागि हुन्छ नि त्यो स्ट्रगल छ, त्यो सबै रिकल भयो, एकदमै याद आयो मलाई। त्यही भएर भावुक पनि भइरहेको छु म। सायद तपाईँहरूलाई पनि ट्रेलर मन परेको छ र दर्शकहरूलाई पनि भन्न चाहन्छु कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र त्यही हो, यो यति राम्रो रोलको लागि, यति राम्रो क्यारेक्टरको लागि चाहिँ मलाई विश्वास गरिदिएकोमा चाहिँ हाम्रो डाइरेक्टर साहब चन्द्रपन्त दाईलाई विशेष धन्यवाद। र बाँकी सम्पूर्ण टेक्निसियन टिमलाई, नवराजको टिमलाई, क्यामेराको टिम, लाइटम्यानदेखि लिएर सम्पूर्ण स्पोर्ट बोयदेखि लिएर हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सदेखि लिएर सम्पूर्ण बिहाइन्ड the cinema जति खटिनु भएको छ सबैलाई, ड्रेसम्यान, मेकअप म्यान, हेयर स्टाइलिस्ट सबैलाई चाहिँ मेरो विशेष धन्यवाद छ। Thank you so much.
Thank you so much पल शाहज्यूलाई। ओके, र एकदमै टाइट सेड्युल छ पलजीको र चन्द्रजीले पनि भनेअनुसार हामी फेरि अर्को एउटा प्रेस मिट पनि गर्छौँ, त्यसमा यहाँहरूको फेरि यस्तै खालको उपस्थिति रहनेछ र त्यो प्रेस मिटमा यहाँहरूका अनगिन्ती जिज्ञासाहरू यहाँले त्यो प्रोग्राममा राख्न पाउनुहुनेछ भन्दै भन्नुभएको छ। त्यो कारणले गर्दा त्यो भनिरहँदा त्यो होइन कि यहाँहरूको प्रश्न हामी लिँदैनौँ, तर केही सीमित प्रश्नहरू, हलको पनि हामीसँग थोरै समय छ, त्यस कारणले गर्दा केही सीमित प्रश्न राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै पलजीको अर्को प्रोग्राम छ, फ्लाइटबाट उहाँ बाहिर जानुपर्ने भएको कारणले गर्दा थोरै यहाँहरूको जिज्ञासा हामी लिन्छौँ, त्यस पश्चात फेरि हामी प्रेस मिटमा भेट्नेछौँ। हुन्छ, कसको छ प्रश्न प्लिज छिटो राखिदिनु होला। ओके, रघुजीको।
लिउँ, मेरो एउटा लिउँ, सबैको एक एकवटा लिउँ है।
ल हुन्छ, रघुजी सबैको भन्दा को कसको फेरि?
तपाईँले सोध्नु मेरो आवाज सुनिरहेछ?
ओके ल रघुजी भन्नुहोस् त। छ
मेरो नाम चाहिँ रघुनाथ सापकोटा, चलचित्र पत्रकार, 15 वर्षदेखि निरन्तर काम गरिरहेको यो डाक्टर साहबको लागि हो, क्याप्टेन उहाँ नै हो।
रघुजी कसको लागि यो प्रश्न? ओके ल,
डाक्टर साहबलाई चाहिँ मैले जहिलेदेखि चिनेर उहाँको कामहरू हेर्दै आएँ, उहाँले केही गर्नुहुन्छ भन्ने एकदम आशा राख्ने मान्छे हो म, होइन। यो ट्रेलर हेर्दा तपाईँका जति पनि कन्टेन्ट आए नि, टिजर, दुईवटा गीत, ट्रेलर हेर्दा एउटै उद्देश्य देखियो, हलमा आएका दर्शकको आँसु खसाल्ने, रुवाउने मात्रै। त्यो मात्र हो कि के हो त तपाईँको चलचित्र हलमा आएर रुनै पर्दिने हो कि अरू चिज पनि हुन्छ बताइदिनु।
अब ट्रेलरमा तपाईँले धेरै कुराहरू हेर्नुभयो होला, त्यहाँ लभ छ, त्यहाँ इमोसन छ, त्यहाँ कमेडी छ, त्यहाँ फ्यामिली छ, त्यहाँ एक्सन छ, होइन? सबै कुराको एउटा यो मिक्स प्याक हो जसमा तपाईँले हरेक कुराहरू भेट्नुहुनेछ। तपाईँलाई जे जे एउटा मुभी हेर्दाखेरि मनपर्छ त्यो सबै कुरा हामीले यो मुभीमा समावेश गरेका छौँ। त्यही भएर रुनुलाई बनाएको होइन, तर हेर्दा हेर्दै रुनुभयो भने चाहिँ हामी केही बोल्दैनौँ। अर्को रघुजी, भर्खर म त्यहीँ बसेको थिएँ, रघुजीले मलाई म रोएँ भन्नुभएको थियो, मलाई त्यहाँ बसेर कस्तो बवाल लाग्यो टेलर सर, म रोएँ भन्नुभएको मान्छे त उहाँ नै हो। त्यही भएर सायद यो क्वेसन उहाँबाट आएको होला है।
ओके, नेक्स्ट प्रश्न साथी।
एउटा क्वेसन सोधौँ न पलजीलाई।
ओके विजय।
अब यहाँ पनि अब ट्याग त लगाइयो उहाँलाई होइन, रियल सुपरस्टार। यो रियल सुपरस्टार भन्दा रियल हिरो ठिक हुन्थ्यो कि तपाईँलाई? रियल सुपरस्टार भन्दाखेरि चाहिँ अरू सुपरस्टार चाहिँ फेक हुन् जस्तो सुन्ने हो कि? तपाईँलाई के लाग्छ?
त्यस्तो मैले पनि भर्खर देखेँ होइन, मलाई थाहा थिएन यो टाइटल दिइँदैछ भनेर। सायद मेकरलाई सोध्नुपर्ने हो र मेकरले भन्नुहुन्छ होला सायद। र
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ रियल सुपरस्टार हो कि होइन?
होइन, आफूले आफूलाई त भन्न मिल्दैन केही पनि सर। मेकरले एउटा टाइटल दिनुभएको रहेछ, मलाई थाहा थिएन साँच्चीकै यो कुरा चाहिँ, तर खुसी छु म। Thank you.
सहमति छ मात्र भनिदिनु।
होइन, उहाँहरूको सहमतिमा मेरो सहमति छ। Thank you.
मेरो प्रश्न छ ल, माइक चाहिँदैन होला। जस्तो अब फिल्मको टाइटल नै आबाट आमा छ नि त, आमा भन्ने बित्तिकै चाहिँ यो फिल्मको केन्द्रीय भूमिकामा रहनुभएको विपना थापाजी होइन। अब सबै यो क्रमबद्धता हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विशेष प्रायोरिटी दिएर सबैभन्दा लास्टमा चिफ गेस्ट जसरी चाहिँ प्रेजेन्ट गर्नु पर्थ्यो कि पर्थेन होइन? सुरुमै उहाँलाई माइकमा बोल्न दियो अघि होइन, तपाईँ पश्चात डाइरेक्टर साहब पश्चात यो खालको सेटिङ चाहिँ किन भएन? जब फिल्म आबाट आमा छ क्या, आमाको फिल्म छ नि त होइन, तर आमालाई चाहिँ किन त्यो लेभलको प्रायोरिटी दिएन क्या?
कतै घुसपेट भयो कि?
यसमा अनुपजी, खासमा के हो भने प्रोग्रामको सेड्युल वाइज नै हो भने चाहिँ त्यो सेड्युल पनि कहिलेकाहीँ प्रोग्राम चलाइरहँदाखेरि नमिल्न पनि सक्छ। तर हाम्रो प्राथमिकता चाहिँ चन्द्रजी, हामीले अघि करणजीले चाहिँ सुरुमा विपनाजीलाई बोल्न दिनुपर्छ है, किनभने प्राथमिकता पहिलो सिनियरलाई दिनुपर्छ भन्ने कुरा नै भएको कारणले गर्दा आमाबाट आमा, सो आमा भनेको विपनाजी हो, त्यो कारणले गर्दा मैले विपनाजीलाई दिएको। यो हाम्रो सबै टिमको सल्लाह हो।
विपनाजीको
यसमा विपनाजीले पनि कुनै त्यस्तो दुःख मनाऊ, मलाई सुरुमै बोल्न दियो वा मलाई लास्टमा बोल्न दिनु पर्थ्यो भन्ने चाहिँ छैन होला जस्तो लाग्छ। के हो विपनाजी?
अनुप हो र म दुःख मनाउ र
एकचोटि होइन, एकचोटि बोल्नुहोस् न स्पिच।
हजुर,